बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। किसानसँग सिधा कुरा अन्तर्गत कार्यक्रम हेलो किसानमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि एउटा विषय र एकजना विज्ञ व्यक्तिसँग उपस्थित भइसकेका छौँ र आज हामीले विविध विषयहरूमा कुराकानी गर्दैछौँ। हुन त हामीले विगतका श्रृङ्खलाहरूमा विशेष गरी प्राङ्गारिक कृषिलाई चाहिँ बढावा दिने खालका कुराहरू हामीले गरेका थियौँ र आज हामीले पक्कै पनि प्राङ्गारिक कृषिको लागि बढावा दिने कुरा सँगसँगै चाहिँ प्राङ्गारिक कृषि मेलाहरूले चाहिँ किसानका उत्पादनहरूलाई एउटा मनोबल बढाउने काम, एउटा बिक्री केन्द्र को रूपमा पनि उपभोक्तासँग जोडिन पाउने काम पनि हुन्छ र जसले गर्दा किसानहरूलाई थप उत्साहित बनाउने पक्कै पनि अनुभव विगतका मेलाहरूले गर्ने गरेका छन्, विभिन्न मेलाहरूले गर्ने गरेका छन् र यो वर्ष पनि हुँदै गरेको एउटा मेला केन्द्रित हुने प्रयास गरेका छौँ। आज हामीसँग विशेष गरी लामो समयदेखि चाहिँ प्राङ्गारिक खेतीलाई बढावा दिनुपर्छ, प्राङ्गारिक खेतीलाई प्रबन्धन गर्नुपर्छ भन्ने खालको अभियान स्वरूप पनि प्राङ्गारिक खेतीलाई बढावा दिनको लागि लामो समयदेखि लाग्दै गर्नुभएका व्यक्तित्व। त्यसै गरी हामीले अहिले कुराकानी गर्दै गरेको मेला जुन अर्गानिक एग्रोफेयर 2076 को एकदमै तयारी छ। हुन त माघको 17 गतेबाट 20 गतेसम्म चाहिँ एउटा मेला हुँदैछ। हामीले अगाडि पनि भन्यौँ अर्गानिक कृषि मेला 2076 हुँदैछ र यो मेलालाई हामीले आज मेलासँगै नजिकै चाहिँ कुराकानी गर्दैछौँ। यस्ता खालका मेलाहरूले किसानहरूका उत्पादनहरूलाई कसरी जोड्ने काम गर्छ र किसानहरूलाई पक्कै पनि प्राङ्गारिक रूपमा खेती गरिएका किसान अथवा चाहिँ प्राङ्गारिक तवरबाट उत्पादन भएका त्यस्ता कृषि उपजहरूलाई चाहिँ यस्ता मेलाहरूले कसरी प्रवर्धन गर्छन् भन्ने विषयमा पनि केन्द्रित हुँदैछौँ। आज हामीसँग पक्कै पनि लामो समयदेखि अर्गानिकको कृषिको अभियन्ताको रूपमा अभियान स्वरूप काम गर्दै आउनुभएका व्यक्तित्व अर्थात् अर्गानिक एसोसिएसन नेपालका समेत महासचिव शान्ता बास्कोटा कोइराला हुनुहुन्छ आज हामीसँग। विशेष गरी उहाँ चाहिँ लामो समयदेखि चाहिँ 20 वर्षदेखि प्राङ्गारिक खेती, प्राङ्गारिक कृषिको अभियान स्वरूप प्रवर्धन गर्नुपर्छ भन्ने खालको अभियानमा पनि सरिक हुनुहुन्छ। यसै गरी Kanchenjunga tea estate and research सेन्टरका समेत प्रबन्ध निर्देशक हुनुहुन्छ। लामो समयदेखि यो अभियानमा पनि सरिक हुनुहुन्छ र प्राङ्गारिक प्रमाणीकरणको लागि समेत उहाँले अभियान स्वरूप प्राङ्गारिक प्रमाणीकरण भइसके पछाडि अन्तर्राष्ट्रिय स्तरमा समेत हाम्रा उत्पादनहरू चाहिँ अब्बल हुन सक्छन् र बजारीकरणको लागि पनि योग्य हुन सक्छन् भन्ने खालको सन्देश पनि सबैलाई बाँड्दै हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ र यहाँहरूका कुनै पनि कृषिसँग सम्बन्धित अथवा अर्गानिक कृषिसँग सम्बन्धित जिज्ञासाहरू, समस्याहरू छन् भने प्राङ्गारिक तौरले कृषि गर्दै गर्दाका यहाँहरूका समस्याहरू छन् भने पनि राख्न सक्नुहुन्छ। आजको विषयमा 01 55 30 222, 01 55 30 222 मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। आज हामी विशेष गरी मेला केन्द्रित पनि हुँदैछौँ। यहाँहरूले थप मेलाको विषयमा पनि सोध्न पाउनुहुन्छ र त्यसै गरी प्राङ्गारिक तर्फबाट उत्पादन गरिएका चिजहरू चाहिँ ब्रान्डिङ, त्यसै गरी हामीले चाहिँ अर्गानिक सर्टिफिकेसनको कुराहरू, प्रमाणीकरणका कुराहरूलाई पनि कसरी चाहिँ लान सकिन्छ, यसको प्रक्रिया के छ भन्ने विषयमा पनि केन्द्रित हुँदैछौँ। हामी ढिला नगरी उहाँलाई स्वागत गर्दैछौँ। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ है?
एकदम।
यो मेलाकै तयारीमा हुनुहुन्छ होला अहिले त है?
हजुर, अहिले एकदम अन्तिम अवस्था जस्तै आइसकेको छ, अब धेरै बाँकी छैन, मेलाकै तयारीमै छौँ।
अब करिब करिब 15-17 दिन जति यो मेलाको तयारी हुँदैछ र यो तयारीमै व्यस्त हुनुहुन्छ। हामीले स्टुडियोसम्म ल्याएका छौँ, आउनु भएको छ, हामी आभारी पनि छौँ। अब लागौँ यस्ता खालका मेलाहरू, अहिले चौथो मेला है यो चाहिँ, अहिले हामीले पाटन दरबार स्क्वायरमा हुँदै गरेको मेला चाहिँ
हजुर। हजुर, चौथो मेला हो यो चाहिँ। हामीले तिनचोटि चाहिँ पहिला गरिसकेका छौँ। पहिला हामीले चाहिँ फर्स्ट र सेकेन्ड अर्ग्यानिक एग्रोफेयर भनेर पाटन म्युजियममै गऱ्यौँ भने यो लास्ट इयर चाहिँ थर्ड अर्ग्यानिक एग्रोफेयर चाहिँ नेपाल घरेलु तथा साना उद्योग महासङ्घसँग मिलेर सहकार्य गरेर भ्रिकुटी मण्डपमा गरेको थियौँ पोहोर सालको चाहिँ।
ए पोहोर सालको चाहिँ त्यहाँ गर्नुभएको थियो। हजुर।
तर अहिले चाहिँ हामीले चाहिँ यो अर्ग्यानिक मुभमेन्टलाई छुट्टै नै अगाडि बढाउनु पर्छ, यसलाई छायामा पार्न दिनुहुन्न भन्ने चाहिँ हामीले चाहिँ लास्ट इयरको मेलाको अनुभवलाई लिएर चाहिँ अहिले चाहिँ फेरि हामी छुट्टै पाटन म्युजियमभित्रै गर्दैछौँ।
ए जस्तो पोहोरभन्दा अगाडिको वर्ष परार साल चाहिँ पाटनमै गर्नुभएको थियो र अहिले पनि त्यो ठाउँमा गर्दै हुनुहुन्छ।
हजुर हजुर।
त्यो पनि माघको 17 गतेदेखि 20 गतेसम्म। तयारी के के छ यहाँहरूको, अहिले त के के तयारी गर्दै हुनुहुन्छ?
अहिले त अब हाम्रो धेरै मिडियाहरूमा चाहिँ प्रमोसन गर्ने, यो मेला यहाँ हुँदैछ भनेर जानकारी दिने, अब त्यो फेसबुकबाट पनि त्यो सञ्चार माध्यममा प्रमोसन गर्ने कामहरू एकदम द्रुत रूपमा भइराखेको छ। सँगसँगै स्टल बुकिङहरूको कुरा पनि भइरहेछ। स्टल बुकिङमा पनि 75% स्टलहरू चाहिँ बुक भइसकेको छ। त्यसले गर्दाखेरि अब हाम्रो यो 2-3 हप्ताभित्रमा चाहिँ सुरु भइहाल्ने भएर अब नजिकै हामी प्रेस मिट गर्दैछौँ। अहिले चाहिँ अब यसैको लागि चाहिँ हामी धेरै अगाडि बढिरहेछौँ।
अरू बेसिक तयारीमा पनि हुनुहुन्छ। जस्तो यसको आयोजक चाहिँ अर्गानिक एसोसिएसन नेपाल, जुन प्राङ्गारिक सम्बन्धी यो कृषि सम्बन्धी काम गरेका विभिन्न संस्थाहरूको पनि एउटा छाता सङ्गठन हो यो चाहिँ, यो नै हो आयोजक अहिलेको चाहिँ।
हजुर, एकदमै। हजुर, यो चाहिँ कस्तो भने जो अर्ग्यानिक सर्टिफिकेसन छ तिनीहरूको मात्रै स्टेक होल्डरहरूलाई चाहिँ हामीले चाहिँ यसमा आबद्ध गरेछौँ। अर्ग्यानिक एसोसिएसन नेपाल भनेर म त्यसको महासचिव हो। त्यसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ त्यहाँ जो भर्बली मुखले भनेर अर्ग्यानिक भन्ने, तर उहाँहरूसँग सर्टिफिकेट नभएकोलाई चाहिँ यो संस्थामा हामीले आबद्ध गरिरहेको छैनौँ होइन। त्यसले गर्दाखेरि सर्टिफिकेट भएकोहरू चाहिँ अलिक कमै हुनुहुन्छ, जति हुनुहुन्छ त्यतिलाई समेट्ने कोसिस गरेछौँ।
जस्तो यो मेलाकै कुराकानी गर्दा यसमा आबद्ध धेरै सङ्घ संस्थाहरू छैनन् जस्तो लाग्छ मलाई। अलिकति यो अर्ग्यानिक सर्टिफिकेसनको प्रक्रिया पनि अलिकति लामो छ, अलिक खर्चिलो छ भनेर पनि भनिन्छ। सामान्य एउटा किसानको पहुँचमा छैन अथवा चाहिँ प्रक्रियालाई फलो गर्नै सक्दैन, समय लाग्छ भन्ने कुराहरू पनि छ। यसलाई प्रमाणीकरणको प्रक्रिया के छ यो पनि बताइदिनुहोस् न, आम किसान वर्गलाई काम लाग्छ यो विषय।
एकदमै यहाँले सही क्वेसन प्रश्न उठाउनु भयो होइन। जस्तै हाम्रो Kanchenjunga tea estate and research centre भनेको चाहिँ हाम्रो अर्ग्यानिक चियाहरू उत्पादन गर्ने, लेमन ग्रास जिन्जरहरू उत्पादन गर्ने, अदुवा बेसार होइन, अनि त्यो उत्पादन गर्ने हाम्रो कम्पनी हो। तर नेपालको first organic certified tea garden भन्छ हामी, 1984मा चाहिँ यो सर्टिफाई भएको। त्यसले गर्दाखेरि त्यो मुभमेन्टलाई अगाडि बढाउनको लागि चाहिँ मेरो बुवा दीपक प्रकाश बास्कोटाले सुरु गर्नुभयो भने विगत 20 वर्षदेखि चाहिँ म आफै इन्भल्भ भएर सँगै बुवासँगै सहकार्य गर्दै आइराखेको छु। त्यो सिलसिलामा चाहिँ हामीले अर्ग्यानिक सर्टिफिकेसन गर्नेमा धेरै यसको 24वटा स्ट्यान्डर्डहरू हुन्छ होइन। त्यसको लागि चाहिँ पक्कै पनि एकदमै खर्चिलो छ। त्यो हामी चाहिँ त्यो सर्टिफिकेट नभइकन हाम्रो उत्पादनहरूलाई एक्सपोर्ट गर्न पनि सक्दैनौँ। लोकल मार्केटमा पनि हामीले सेल गर्नको लागि पनि अर्ग्यानिक सर्टिफिकेट त चाहिँदैन, नेपाल सरकारको त्यो अनुज्ञा भए नेपालको मार्केटलाई त हुन्छ होइन। तर विदेशको मार्केटमा को लागि चाहिँ, बजारको लागि चाहिँ हाम्रो अनुज्ञा चाहिँ पर्याप्त छैन। त्यसले गर्दा अर्ग्यानिक सर्टिफिकेट नै हुन एकदमै जरुरी छ। यो चाहिँ एकदमै पक्कै पनि खर्चिलो छ, किनभने यो चाहिँ विदेशबाटै आएर यो चाहिँ इन्टरनेसनल अर्ग्यानिक बडी हो, सर्टिफाई गर्ने बडी हो। त्यो बडीको मान्छेहरू आएर यहाँ इन्सपेक्सन गरेर, सोइल टेस्ट गरेर होइन, उहाँहरूले रिपोर्टहरू दिएर त्यसको आधारमा चाहिँ यो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरू आउने एयरफेयरै महँगो पर्ने भयो, होटलको खर्च लाग्ने भयो, अनि त्यसको प्रक्रियाहरू गर्दाखेरि उहाँहरू बस्नुपर्ने हुन्छ। त्यो खर्चिलो भएको कारणले गर्दाखेरि हामीले चाहिँ अहिले अर्ग्यानिक मुभमेन्टमा लागे सँगसँगै अनि अर्ग्यानिक एसोसिएसन लगायत सो अर्ग्यानिकमा लागेर काम गरेर अगाडि बढिराख्नु भएको छ। त्यस्तोले चाहिँ हामीले चाहिँ गभर्मेन्टसँग पनि सरकारसँग चाहिँ के माग गरिरहेछौँ भने हाम्रा किसान दाजुभाइहरू पक्कै पनि गर्न सक्नुहुन्न, किनभने त्यो खर्चिलो भएको कारणले गर्दाखेरि यो चाहिँ नेपाल सरकारले चाहिँ एक्रिडिएसन भएको चाहिँ सर्टिफिकेसन बढी गराउने चाहिँ यहाँ नै भयो भने ताकि हामीले विदेशबाट लिएर आइराख्नु पर्दैन। त्यो चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट चाहिँ एग्रिमेन्ट भयो भने चाहिँ अनि उहाँले सर्टिफाई गरेको प्रोडक्टहरू चाहिँ इन्टरनेसनलमा भ्यालिड हुने भयो भने चाहिँ हाम्रो किसान दाजुभाइ हामी जस्तो उद्यमीहरूलाई चाहिँ खर्चिलो भएर हामीले अर्ग्यानिक मुभमेन्टलाई अगाडि बढाउन पनि सक्छौँ। हामी राम्रो उत्पादन गरेर हेल्दी चाहिँ सागसब्जी भेजिटेबलहरू खान सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ हामी एक दुईजना स्टेक होल्डर र किसान दाजुभाइ दिदीबहिनीहरूको पहलमा चाहिँ पक्कै पनि छैन। नेपाल सरकारले चाहिँ यसको लागि चाहिँ एकदमै गभर्मेन्ट लेभलबाटै यसको पोलिसीको कुराहरूमा राखेर त्यो चाहिँ गरिदिनु भयो भने चाहिँ एकदमै हाम्रो किसान दाजुभाइ हामी जस्तोलाई चाहिँ एकदमै फलदायी हुन्छ।
जस्तो कि एउटा प्राङ्गारिक कृषिलाई टेवा दिनको लागि विभिन्न खालका कार्यक्रमहरू छन्। जस्तै अहिले करेन्ट हामीले कुराकानी गर्दा सरकारले पनि भर्खरै विषादी मुक्त सप्ताह कार्यक्रम पनि सम्पन्न गर्दैछ। यो समयमा हामी छौँ र जस्तो अलिकति किसानहरूमा जागरुक चाहिँ भइरहेको छ, तर अलिकति भ्रम छ कि जस्तो अर्ग्यानिक तर्फबाट कृषि गर्दा चाहिँ व्यावसायिक रूपमा सम्भव होला त भन्ने धेरै किसानहरूको एउटा भ्रम पनि छ। यो विषयलाई कसरी हेर्नु भएको छ? आम किसानको एउटा गुनासो हो या किसानले चाहिँ नबुझेर त्यसलाई भ्रमको रूपमा लिनु भएको छ अथवा चाहिँ अर्ग्यानिक तौरले चाहिँ व्यावसायिक कृषि गर्ने सम्भव छैन के छ, यसलाई कसरी लिनु भएको छ?
यो पनि एकदम राम्रो प्रश्न गर्नुभयो। किन चाहिँ यो मलाई कस्तो लाग्छ भने चाहिँ जस्तै हाम्रो जो किसान दाजुभाइ हाम्रो हजुरबा बुवाहरू हुनुहुन्छ उहाँहरूलाई नै झन् यो त अवगत छ। म त यसलाई कसरी पनि भन्न चाहन्छु भने जस्तै यो त हाम्रो चाहिँ पहिला पनि त्यो बाहिरको युरिया विषादी मलहरू चाहिँ यता ल्याएर निर्यात गराएर होइन, अनि त्यो मलहरू चाहिँ युज गरेर माटो बिगारिसक्नु भएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो जति उत्पादन हुन्थ्यो अर्ग्यानिक मलहरू, अब हाम्रो गोबर मल कम्पोस्ट मलहरू लाउँदा पनि त्यति नै उत्पादन हुन्छ। त्यो त हाम्रो बुवा हजुरबुवाहरूलाई पनि थाहा छ। तर यो अहिले चाहिँ सरकारले नै त्यो सुविधा दिएको कारणले, मलहरू भित्राएको कारणले गर्दाखेरि माटो बिग्रिसकेको छ। त्यो माटोलाई राम्रो गर्नको लागि चाहिँ केही समय लाग्छ।
केही समय लाग्छ।
त्यो माटोलाई सपार्नको लागि चाहिँ हामीले अर्ग्यानिक वस्तुहरू, मलहरू प्रयोग गर्नुपर्ने हुन्छ। युरिया, पेस्टिसाइडहरू युज गर्नु हुँदैन। त्यो पनि 3 देखि 5 वर्ष समय लाग्छ होइन।
ए
त्यो समयमा पक्कै पनि उत्पादन कम हुन्छ। तर भोलिका दिनमा चाहिँ 3 देखि 5 वर्षमा हाम्रो सोइलमा, माटोमा चाहिँ अर्ग्यानिक म्याटर आइसकेपछि त्यो उत्पादन गरेको अहिले युरिया लगाएको भन्दा एकदमै राम्रो हुन्छ। जो युरिया भनेको चाहिँ यस्तो चिज हो, त्यो यो लगाएपछि 2-4 वर्ष चाहिँ एकदमै उत्पादन हुन्छ, तर त्यसले बिस्तारै माटो पनि बिगार्दै लान्छ। त्यसको उत्पादन भएको वस्तुहरूले हाम्रो स्वास्थ्य पनि बिगार्दै लान्छ, विषादी युक्त हुने भयो।
विषादी युक्त हुने भए।
त्यसले गर्दाखेरि हामीले माटोबाट अब माटोलाई नै सफाइ गर्दै लगेपछि पक्कै पनि त्यहाँबाट उत्पादन भएको वस्तुहरू पनि राम्रो हुन्छ। त्यसले गर्दा उत्पादनमा घट्छ भन्ने हाम्रो कुनै रेकर्ड रिसर्च पनि गरेछ त्यसमा छैन। यो कुरा चाहिँ म्यासिभली उत्पादन गर्न सकिन्छ, तर उत्पादन घट्छ भन्ने कुरा चाहिँ हामी कुनै आधार जस्तो लाग्दैन, आधारहीन नै मान्छ हामी चाहिँ।
हजुर, हामी कार्यक्रम हेलो किसानमा रहेका छौँ। किसानसँग सिधा कुरा अन्तर्गतको कार्यक्रम हेलो किसानमा आज हामीसँग हुनुहुन्छ लामो समयदेखि चाहिँ प्राङ्गारिक खेतीको अभियानलाई सार्थकता बढाउन लाग्दै गर्नुभएका व्यक्तित्व तथा अर्ग्यानिक एसोसिएसन नेपालका समेत महासचिव शान्ता बास्कोटा कोइराला हुनुहुन्छ। उहाँसँग हामी छलफल गरेका छौँ। हामी टेलिफोनतिर लाग्दैछौँ, कोही मित्र हुनुहुन्छ। हजुर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार हजुर,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सुर्खेत भेरीगङ्गा 6बाट सर, परशुराम बुढाथोकी।
परशुराम भन्नुभयो, कहाँबाट भन्नुभयो एकपल्ट फेरि भन्नुहोस् त, अलिकति आवाज अस्पष्ट थियो तपाईँ।
हजुर, म सुर्खेत भेरीगङ्गा 6बाट। हजुर
ए सुर्खेत भेरीगङ्गाबाट है।
हजुर हजुर
हामीलाई हेर्दै हुनुहुन्छ है परशुरामजी, आजको विषय थाहा छ यहाँलाई?
हजुर, हेरिरहेको छु सर। त्यो अर्ग्यानिक सम्बन्धी तपाईँहरूले कुरा गर्दा देखेर मैले त्यही पनि फोन लाउँ कि भन्ने चाहिँ लाग्यो कि मैले।
हो ठिक छ, म्यामसँग कुराकानी गर्नुहोस्, हुन्छ, सिधा कुराकानी गर्नुहोस्, हुन्छ।
हजुर हजुर
हेलो,
हजुर हजुर, नमस्कार हजुर।
नमस्ते। हजुर
मैले अहिले तपाईँहरूको त्यो हाम्रो टेलिभिजन हेर्दा अर्ग्यानिक खेती सम्बन्धी कुराकानी गर्दा देखेँ, त्यही भएर मैले फोन लगाएको हुँ।
हजुर
म पनि त्यस्तै चासो भएको मान्छे हुँ, म तरकारी खेती गर्छु। मैले अगाडिदेखि रासायनिक मल हालेर काम गर्थेँ, अब मेरो पनि अलिक ज्ञान खुल्यो, अर्ग्यानिकतिर लागौँ कि भन्ने सोच गरेको छु।
हजुर।
र अर्ग्यानिक खेती गर्दाखेरि र रासायनिक मल अथवा यिनी विषादीहरू हालेर खेती गरेको र अर्ग्यानिकलाई अलिक त अर्कै तवरसँग र बजार व्यवस्थापन गरेर पाएपछि कस्तो हुन्थ्यो, अलि फाइदाजनक हुन्थ्यो कि जस्तो लाग्छ मलाई त।
न हो, पक्कै पनि यहाँले एकदमै राम्रो कुरा गर्नुभयो। हामीले चाहिँ विषादी उत्पादन गरेका वस्तुहरू किन्नु र अर्ग्यानिकको वस्तुहरू किन्नुमा फरक हुन्छ। यो चाहिँ संसारमै फरक हुन्छ, नेपालमा मात्रै नभएर पनि हामीले अर्ग्यानिक गरेर विषादी रहित प्राङ्गारिक रूपमा उत्पादन गरेको वस्तुको मूल्य फरक, प्राइस मूल्य फरक हुन्छ होइन। त्यसले गर्दाखेरि यहाँको उत्पादनहरू के के छ, यही उत्पादनहरूलाई चाहिँ बजार विस्तार गर्नको लागि अर्ग्यानिक प्राङ्गारिकको पनि एकदमै राम्रो मार्केट छ भन्नको लागि नै हामीले अर्ग्यानिक एग्रोफेयर भनेर यो 3 वर्ष अगाडिदेखि अहिले चौथोमा हामी गरिरहेछौँ।
हजुर हजुर हजुर
यहाँको उत्पादन त्यस्तो छ भने यहाँ काठमाडौँमा पाटन म्युजियमभित्र छ, यहाँले ल्याएर चाहिँ त्यो प्रदर्शनीमा राखेर यहाँको बजार विस्तार गर्न सक्नुहुन्छ।
हजुर हजुर
हामी अर्ग्यानिक एसोसिएसनको मार्फत पनि यहाँको बजार विस्तार गर्नको लागि सहयोग पनि पुर्याइदिन्छौँ।
हजुर
सँगसँगै यहाँको अर्ग्यानिकमा जानको लागि, प्राङ्गारिक खेती गर्नको लागि केही अवेरनेसहरू चाहिएको छ भने अर्ग्यानिक एसोसिएसन नेपालले ट्रेनिङहरू पनि दिन्छ, त्यो गर्न पनि तयार छ।
हजुर हजुर।
यहाँले चाहिँ अब नम्बर भइहाल्यो, हामी यहाँसँग पछि सम्पर्क गर्छौँ।
परशुरामजी, जस्तो यहाँको उत्पादन चाहिँ के के छ, कृषि उपजहरूमा के के उत्पादन छ यहाँको?
मसँग अहिले बन्दाकोपी छ सर, अनि प्याज लगाउँदैछु।
हजुर,
आज अर्ग्यानिक मल पनि ल्याएर आएको छु सर।
ए ठिकै छ, ठिकै छ, यो अर्ग्यानिक तौरबाटै खेती गर्दै हुनुहुन्छ।
ए हजुर हजुर, अनि प्याज लगाउने तयारीमा छ, अनि टमाटर लगाउने तयारीमा छ सर। यही भएर मैले हजुरसँग गुनासै भनौँ, एउटा प्रक्रिया भनौँ। र हाम्रो यहाँ बजार व्यवस्थापन भएन कि यो तपाईँको हाम्रो बजार अर्ग्यानिक खेतीको लागि बजार व्यवस्थापन पनि भएन। यही भएर तपाईँहरू त्यो माथिदेखि केन्द्रदेखि लिएर प्रदेश, प्रदेश लिएर नगर, नगरदेखि वडासम्म यो अभियान चलाउन पाइदिए कस्तो हुन्थ्यो भन्ने मलाई सोच हो कि सर।
पक्कै पनि परशुरामजी, हामीले यो अभियान चाहिँ देशैभरि नै पक्कै पनि चलाइराखेका छौँ। अहिले प्रदेश स्तरका सरकारहरूले पनि पक्कै पनि यो अभियानलाई अगाडि बढाएका छन् र अब यो अलिकति यो जागरुक हुने काम चाहिँ भइराखेको छ उपभोक्ताहरूबाट पनि, जसले गर्दा बजार चाहिँ सुनिश्चित छ।
हजुर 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 हजुर
बिस्तारै चाहिँ अलिकति यसले अब माहौल क्रिएट भइराखेको छ। 1-2 वर्ष चाहिँ लाग्छ अलिकति बजारको अझै सबै ठाउँमा चाहिँ बजार प्रशस्त मात्रामा उपभोक्ताहरू कन्फ्युजन भइराखेको हुनाले पनि अलिकति बजार नभेटिएको यस्ता यस्ता कुराहरू छ। तर जागरुक भइसके पछाडि चाहिँ यो माहौल त बनिहाल्छ। परशुरामजी, यसमा केही कुराहरू कन्फ्युजन भयो, जोडिन चाहनुहुन्छ भने हामीलाई अरू बेला पनि सम्पर्क गर्नु होला है।
हजुर हजुर।
अहिले तपाईँलाई बिदा गर्छौँ। हुन्छ, अहिले बिदा गर्छौँ। हामीसँग हुनुहुन्थ्यो परशुरामजी हुनुहुन्थ्यो। विशेष गरी उहाँको पनि एउटा जिज्ञासा थियो, जस्तो यस्ता खालका उत्पादन गर्ने किसानहरूमा जागरुक भइराखेको छ, अब बजारको समस्या छ, उहाँले कति नै उत्पादन थोरै गर्नुहुन्छ, जस्तो एकजना किसानले गरेको उत्पादन कति नै हुन्छ, जस्तो हामीले ट्रान्सपोर्टेसन गरेर केन्द्रमा ल्याउन सक्दैनौँ अथवा चाहिँ त्यही बजारमा पुर्याउन पनि अलिकति गाह्रो हुन्छ। अब अलिकति सामूहिक रूपमा चाहिँ अर्ग्यानिक तौरबाट खेती गरियो भने चाहिँ सम्भव पनि होला। यो विषयमा चाहिँ कसरी लिनुभएको छ? आजको समस्या उत्पादन अथवा किसानमा जागरुक हो या चाहिँ बजारको कुरा छ, बजारमा कन्फ्युजन छ, उपभोक्ताहरू चाहिँ कसरी चिन्ने भन्ने खालको कन्फ्युजन पनि छ, यो विषयलाई कसरी लिनुहुन्छ? यो एउटा जड समस्या पनि हो आजको।
हो, एकदमै यो कस्तो छ भने उत्पादन अब हामीले बजार विस्तार गऱ्यौँ भने पनि हामीसँग उत्पादन नभएको कारणले गर्दाखेरि चाहिँ त्यो बजारमा अहिले उसले मार्केट क्रिएट गरेको हुन्छ, एकचोटि दिएर फेरि अर्कोचोटि हामी दिन सकेनौँ भने फेरि त्यसलाई चाहिँ कन्टिन्यू लगातार गर्नको लागि गाह्रो हुन्छ। त्यसले गर्दाखेरि सुरुबाटै हामीले चाहिँ अलिकति उत्पादनमा समूह मिलाएर हुन्छ कि होइन।
हो,
अब सहकारी त एकदमै नेपाल अधिराज्यभरि सबै सहकारीमा त सबै दाजुभाइ दिदीबहिनीहरू विज्ञ नै भइसक्नु भएको छ। त्यो समूहले सहकारीले उत्पादन गरेर सहकारी मार्फत पनि यो मार्केटमा चाहिँ ल्याउन सकिन्छ। सँगसँगै आफ्नो दाजुभाइहरू मिलेर एउटा गाउँ, अहिले त गाविसहरू भएछ होइन, त्यसले गाउँ गाउँको मिलेर कुन गाउँमा चाहिँ अब एउटा ठाउँमा चाहिँ बन्दा मात्रै गर्ने हो कि गोलभेडा मात्र गर्ने हो कि आलु मात्र गर्ने हो कि के गर्नुहुन्छ, तर 2-4 किलो 2-4 बोरा गरेर भएन कि अलिकति राम्रैसँग खपत हुने। हामीले इन्डियाबाट लिएर आइरहेछौँ जुन तरकारी, गोलभेडा, अब आलु, अब प्याजहरू, लसुनहरू चाइनाबाट लिएर आइरहेछौँ, यसलाई विस्थापित गर्ने गरेको चाहिँ उत्पादन गर्न सक्नु पर्यो। मार्केट त पक्कै पनि छ, मार्केट छैन भन्ने कुरामा चाहिँ त्यति दुःख नमान्नु होला किसान दाजुभाइ दिदीबहिनीहरूले। तर उत्पादनलाई पहिला चाहिँ अहिले अर्ग्यानिक भनेर यहाँहरूसँग सर्टिफिकेट छैन, तर यसरी नै अघि उहाँले भने जस्तै गरेर कम्पोस्ट मलहरू युज गरेर युरियाहरू नलगाइकन चाहिँ उत्पादन गर्नुभयो भने बिस्तारै 2-4 वर्षमा त्यो चाहिँ अर्ग्यानिक हुन्छ, हामीसँग सर्टिफिकेट नभए पनि होइन। तर त्यो गऱ्यो भने त्यस्तो किसिमको लागि चाहिँ हामीले पेस्टिसाइड फ्री भनेर नेचुरल्ली ग्रो भएको भनेर पनि हामीले प्रयोग गर्न पाउँछौँ, विषादी रहित भनेर बिक्री गर्न पाइयो।
विषादी रहित भनेर चाहिँ बिक्री गर्नु पनि पाइयो।
तर जब हामी विदेश पठाउँछौँ भने चाहिँ हामीलाई चाहिँ सर्टिफिकेटको जरुरी हुन्छ होइन। तर लोकल मार्केटको लागि चाहिँ गभर्मेन्टले सर्टेन एउटा रुल्सहरू, एउटा चाहिँ लिमिटेसन तोकिदिएपछि चाहिँ के हुन्छ भने यो सम्मको ल्याब रिपोर्टमा आएको चाहिँ उपभोग गर्न ठिक छ, राम्रो छ भन्यो भने चाहिँ किसान दाजुभाइहरूले पनि ढुक्क भएर त्यतिसम्मको मात्रै काम गर्नुहुन्छ।
जस्तो अर्को प्रसङ्ग, जस्तो यहाँहरूले चाहिँ लामो समयदेखि विदेशमा विभिन्न खालका युरोप लगायत जापानमा पनि यहाँहरूले सायद चिया पठाउनु भएको छ, जुन निर्यात गर्नुभएको छ, त्यो ठुलो अमाउन्टमा चाहिँ यहाँहरूले पठाउनु भएको छ। जस्तो कसरी पठाउनु भएको छ, यसको मापदण्ड के छ? यो एउटा सर्टिफिकेसनको कुरा पनि होला र यो निर्यात गर्न सक्ने खालको एउटा कम्पनी पहिलादेखि नै स्थापित गरेर अहिलेसम्म पनि आउनु भएको छ। जस्तो प्रक्रिया के रहेछ, बाहिर पठाउने प्रक्रिया कतिको सहज छ, कतिको असहज छ, अथवा चाहिँ क्वालिटीयुक्त चिज भयो भने चाहिँ हामीलाई पठाउन सहज पनि छ भन्ने खालको कुराहरू कसरी अनुभव गर्नुभएको छ?
अब जस्तो कस्तो भने अब हामी त सुरुदेखि नै अर्ग्यानिकै हो हाम्रो नेपालको प्रोडक्ट त, बिचमा आएर यो मल युरियाहरू लाएर मात्रै यस्तो भएको हो। अरू देशमा भन्दा नेपालमा अर्ग्यानिकल्ली ग्रो गर्न केही समस्या छैन। हामीले चाहिँ जसरी गाई बस्तु पालेर त्यो गोबर मलहरू, त्यो गौमूत्रहरू युज गरिरहेको थियौँ, त्यसरी हामीले प्रयोग गर्दै गऱ्यो भने पक्कै पनि त्यो अर्ग्यानिक त भइहाल्छ। सर्टिफिकेसनको कुरा रह्यो होइन, त्यो चाहिँ कस्तो हुन्छ नि हामीलाई देखेर विश्वास गर्ने एउटा कुरा हो, तर विदेशीहरूलाई चाहिँ यो अर्ग्यानिक हो, यो कन्भेन्सनल हो भन्नु पर्दैन। उनीहरूले चाहिँ हाम्रो प्रोडक्टको सर्टिफिकेट हेर्छ, यो कसले सर्टिफाई गरेको, थुप्रै अर्ग्यानिक सर्टिफिकेसन बडीहरू हुन्छ होइन। त्यसले गर्दाखेरि यो कसले गर्यो, उनीहरूले त्यो लेबल देख्ने बित्तिकै उनीहरूलाई चाहिँ ढुक्क भएर उनीहरू त्यो प्रयोग गर्छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई अन्तर्राष्ट्रिय बजारको लागि त सर्टिफिकेसन नै नभई हुँदै हुँदैन, हामी एक्सपोर्ट गर्नै सक्दैनौँ अर्ग्यानिक भनेर।
हजुर,
त्यसको लागि चाहिँ अब प्रत्येक साल इन्सपेक्सन गर्न आउँछ। मैले अघि पनि भने माटोबाटै त्यो टेस्ट गर्नुपर्ने हुन्छ। हामीले पनि अब 1984मा भनेको 35 वर्ष अगाडि चाहिँ जब नेपाल सरकारले सोचेको पनि थिएन यो अर्ग्यानिकमा जानुपर्छ भनेर, तर हामीले त्यो बेलादेखि चाहिँ 35 वर्ष अगाडिदेखि नै हाम्रो बगान चाहिँ अर्ग्यानिक सर्टिफाई हो। मै विदेशबाटै अर्ग्यानिक सर्टिफिकेसन गर्ने इन्सपेक्टरहरू लिएर आएर सोइल टेस्ट गराएर त्यसको बेसिक रिक्वायरमेन्टहरू पुरा गरेर चाहिँ हामीले गरेछौँ। हामीसँग चाहिँ जर्मनीको सेरेस भन्ने सर्टिफिकेसन छ, अनि त्यसले भएपछि इयुमा युरोपियन कन्ट्रीभरि हुन्छ। अनि जापानको लागि जास एग्रिकल्चर स्ट्यान्डर्ड भन्छ, त्यो भनेको चाहिँ जापानको स्ट्यान्डर्डसँग यो नेपालको प्रोडक्ट पनि बराबर मिट छ भन्ने बुझिन्छ। त्यो सँगसँगै युएसडिए भन्छ, United State Department of Agriculture भनेर, त्यो पनि हामीसँग छ। त्यसले गर्दाखेरि चाहिँ युएसए पठाउनलाई सजिलो हुन्छ, उनीहरूले आफ्नो आफ्नो देशको सर्टिफिकेट खोज्छ। हामीसँग यो तिनटै सर्टिफिकेट छ अनि फेयर ट्रेड पनि छ। त्यो भइसकेपछि हाम्रो संसारको कुनै पनि कुनामा पठाउन हाम्रो कञ्चनजङ्घा टी स्टेटबाट उत्पादन गरेको प्रोडक्टहरू चाहिँ समस्या पर्दैन क्वारेन्टाइनदेखि लिएर हरेक क्षेत्रमा। तर सर्टिफिकेट नहुने बित्तिकै समस्या पर्छ। कति त अब यहाँहरूलाई बताइदिउँ, जस्तै अरू अरू अर्ग्यानिक सर्टिफिकेट नभएको अलिकति अर्ग्यानिक हुने बित्तिकै अलिकति महँगो त हुन्छ यही सर्टिफिकेटहरूको कारणले गर्दा होइन। त्यसले गर्दाखेरि चाहिँ अनि उहाँहरू अरू अरूको चिया किनेर लानुहुन्छ अनि एयरपोर्टमा झिक्न सक्नुहुन्न, अनि अप्ठ्यारो पर्छ, अनि विदेशबाट फोन गर्नुहुन्छ, ल शान्ता म्याम, शान्ता चाहिँ यस्तो भयो, मलाई चाहिँ योचोटि चाहिँ सर्ट आउट गरिदिनुहोस्, अर्कोचोटि चाहिँ तपाईँकै चिया लिन्छु भन्नुहुन्छ। हामी त्यस्तो काम गर्दैनौँ, किनभने हामीले त यत्रो वर्ष लगाएर एउटा गुडविल कमाएको, त्यो दियो ब्रान्ड दिइसकेपछि त हाम्रो चिया हुँदैन, त्यसले बाहिरले त ल्याब टेस्ट गर्छ, ल्याब टेस्ट गरेपछि त त्यहाँ त केमिकल देख्यो भने त कञ्चनजङ्घाको कुरा हुन्छ।
एउटा ब्रान्डको कुरा पनि हो।
त्यही भएर हामी चाहिँ त्यो लेभलको सानो सानो कुरा पनि क्वालिटीमा चाहिँ हामी कम्प्रोमाइज गर्दैन। बरु टी सेल गर्नलाई पछाडि हट्ने आफ्नो ठाउँमा छ, तर क्वालिटीमा चाहिँ हामी एकदमै कम्प्रोमाइज नगरी क्वालिटी मेन्टेन गरेर लान्छौँ। त्यसले सर्टिफिकेटै हो एक्सपोर्टको लागि चाहिँ, यो चाहिँ नेपाल सरकारले नै गरिदिनुपर्छ।
हजुर, हामी कार्यक्रम हेलो किसानमा रहेका छौँ। किसानसँग सिधा कुरा अन्तर्गतको कार्यक्रम हेलो किसानमा आज हामीले प्राङ्गारिक कृषिका कुराहरू गरिराखेका छौँ र केही दिन पछाडि अर्थात् माघको चाहिँ 17 गतेदेखि 20 गतेसम्म पाटनको जुन ललितपुर पाटनको चाहिँ दरबार स्क्वायरभित्र, पाटन दरबार स्क्वायर सङ्ग्रहालयभित्र चाहिँ अर्ग्यानिक एग्रोफेयर हुँदैछ। यसको तयारी हुँदैछ र हामीले मेलाको सेरोफेरोमा पनि केन्द्रित भइरहेका छौँ। यहाँहरूका कुनै पनि जिल्लाहरूका उत्पादनहरू छन् र यहाँहरू यो मेलामा सहभागी हुन चाहनुहुन्छ भने पनि पक्कै पनि यो अवसर हामीले जुटाइदिएका छौँ आजको विषयमा कुराकानी गर्दै गर्दा। र यहाँहरूले थप जानकारी लिन चाहनुहुन्छ भने अहिले हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ 01 55 30 222, 01 55 30 222मा टेलिफोन गर्न सक्नुहुन्छ। आज हामीसँग अर्ग्यानिक एसोसिएसन नेपाल का महासचिव, त्यसै गरी Kanchenjunga tea estate and research सेन्टरका प्रबन्ध निर्देशक शान्ता बास्कोटा कोइराला हुनुहुन्छ। उहाँसँग हामी छलफल गरिराखेका छौँ। हामी यति बेला कार्यक्रम हेलो किसानमा रहेका छौँ। किसानसँग सिधा कुरा अन्तर्गतको कार्यक्रम हेलो किसानमा आज हामीले प्राङ्गारिक कृषिका कुराहरूमा जोड दिइराखेका छौँ र उपभोक्ताहरू पनि चनाखो भइराखेको यो समयमा अर्थात् प्राङ्गारिक कृषि उपजहरू अथवा अर्ग्यानिक कृषि उपजहरू चाहिँ खोजी खोजी प्रयोग गर्न थालेको यो समयमा चाहिँ केही दिन पछाडि एउटा मेला हुँदैछ। प्राङ्गारिक कृषि मेला 2076 हुँदैछ। पाटन ललितपुरमा चाहिँ पाटनको दरबार स्क्वायर सङ्ग्रहालयभित्र चाहिँ मेला हुँदैछ र मेलाको सेरोफेरोमा हामी कुराकानी गर्दैछौँ। हामीसँग आज शान्ता बास्कोटा कोइराला हुनुहुन्छ। उहाँ चाहिँ अर्ग्यानिक एसोसिएसन नेपालका महासचिव, त्यसै गरी Kanchenjunga tea estate and research सेन्टरका समेत प्रबन्ध निर्देशक हुनुहुन्छ र 20 वर्षदेखि चाहिँ प्राङ्गारिक कृषिको प्रवर्धनका लागि अभियन्ताको रूपमा समेत सरिक हुनुहुन्छ। उहाँसँग हामी छलफल गरिरहेका छौँ। यहाँहरूका कुनै पनि जिज्ञासाहरू छन् भने 01 55 30 222मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। हामी भने लाग्दैछौँ उहाँलाई पुनः स्वागत गर्नतर्फ। नमस्ते, पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
हामी लाग्दैछौँ टेलिफोनतर्फ, कोही हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्दैछौँ। हजुर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार हजुर, म मकवानपुर हटियाबाट घमराज तिमल्सिना।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? घमराज तिमिल्सिना भन्नुभयो, मकवानपुरबाट है।
हजुर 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 हजुर,
तिमिल्सिनाजी आराम हुनुहुन्छ है? हेर्दै हुनुहुन्छ हामीलाई?
एकदमै हेर्दैछु सर।
आजको विषयमा के छ जिज्ञासा? हुन्छ, म्यामसँग सिधा कुराकानी गर्छु। हुन्छ
ए हस् म्याडम नमस्कार।
नमस्ते।
अत्यन्तै खुसी लाग्यो हजुरलाई आज देख्दा। यस मानेमा चाहिँ खुसी लाग्यो कि हजुर एउटा चाहिँ अर्ग्यानिकको चाहिँ महासचिव पनि हुनुहुँदो रहेछ होइन।
हजुर
म विगत 61 सालदेखि यो अर्ग्यानिक खेतीको अभियन्तामा लागेको आइपिएम कृषक प्रशिक्षक पनि हो होइन।
हजुर
र यो मकवानपुरको हटियामा चाहिँ 61 सालदेखि यो कार्यक्रम चाहिँ सञ्चालन गराउँदै आएको छु र विभिन्न ठाउँहरूमा होइन, आफूले पनि यही खेतीमा चाहिँ निर्भर गरिरहेको चाहिँ अवस्था हो होइन।
हजुर।
अब यसका कुराहरू चाहिँ गरिरहँदाखेरि जति भन्न सजिलो छ त्यति काम गर्न चाहिँ अत्यन्तै गाह्रो छ। यस मानेमा गाह्रो छ कि काम गर्यो भनेदेखि चाहिँ अत्यन्तै सहज छ। मैले गरिरहँदा, अनुभव गरिरहँदा, कृषक प्रशिक्षकको रूपमा चाहिँ किसानको चाहिँ घर दैलोमा चाहिँ पुगिरहँदाखेरि चाहिँ सहज छ। तर मात्रै कुरो के हो भने एउटा चारवटा पक्षहरू जुन राज्य, उपभोक्ता, किसान र चाहिँ जुन चाहिँ विषाद विक्रेताहरूको चाहिँ जुन एउटा चाहिँ कोअर्डिनेसन हुनुपर्ने हो त्यो नभएकै कारणले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ अर्ग्यानिक खेती चाहिँ अलिकति पछाडि परेको हो कि भन्ने महसुस म आफू व्यक्तिगत रूपमा चाहिँ गरिरहेको छु। यहाँले कसरी चाहिँ यसलाई चाहिँ एनालाइसिस गरिरहनु भएको छ यो कुराको चाहिँ प्रश्न एउटा चाहिँ पारिदिनुहोस्। र अर्को कुरो, लगातार रूपमा मैले अर्ग्यानिक खेती गरिरहँदा मेरो साथमा धेरै चाहिँ किसानहरूले चाहिँ रासायनिक विषादी र रासायनिक मलहरू अत्याधिक प्रयोग गरेर चाहिँ बाली लगाउनुहुन्छ, त्यहाँ समस्या आउने कुरो छँदैछ। अहिले मैले लगातार चाहिँ यो तेलहन बाली चाहिँ तोरी लगाउँदाखेरि त्यो अर्ग्यानिक उसमा पनि अलिकति समस्या आयो। यो चाहिँ एउटा भाइरसको कारणले हो या चाहिँ के को कारणले हो, तोरीमा अलिकति पहेँलो जुन समय नहुँदै अलिकति पहेँलो हुने चाहिँ समस्या चाहिँ आयो, जहाँ चाहिँ जुन माटोमा 61 सालदेखि रासायनिक मल र रासायनिक विषादी परेको छैन। त्यो अन्य बाली लगाउँदाखेरि यो समस्या आउँदैन थियो, तर अहिले यो तोरी बाली चाहिँ लगातार 3 बाली लगाउँदाखेरि चाहिँ त्यो समस्या आयो। अब यो अस्तिको यो मौसम पानी पनि परिदियो, यसले गर्दाखेरि पनि हो कि के हो होइन। अब यो कुरो त किसानहरूलाई चाहिँ अर्ग्यानिक खेती गर्दाखेरि यो समस्या आउँदाखेरि यो गर्नु पर्यो भन्न पनि चाहिँ पर्यो। अब यो चाहिँ खासै के हो भन्ने कुरो चाहिँ के हो, यो विगतका वर्षहरूमा अन्य ठाउँमा चाहिँ रासायनिक मल र रासायनिक विषादीहरू प्रयोग गरेका चाहिँ जमिनहरूमा यो समस्या देखिन्थ्यो, तर अर्ग्यानिक खेती गर्नुहोस्, मैले चाहिँ अर्ग्यानिक गर्दाखेरि मैले रासायनिक विषादी र चाहिँ मल नहाल्दाखेरि यो समस्या आएको छैन भनेर म किसानहरूको चाहिँ पुगिरहँदाखेरि अहिले त्यो समस्या चाहिँ आयो, जहाँ कि रासायनिक मल र विषादी प्रयोग भएको छैन। भनेपछि यो भाइरसको कारणले हो या चाहिँ के को कारणले हो, यस विषयमा चाहिँ प्रश्न पारिदिनुहुन्थ्यो कि जहाँ मेरो मात्रै यो समस्या नभएर यो देशभरिका चाहिँ किसानहरूको चाहिँ समस्या अहिले छ, जहाँ चाहिँ मकवानपुरको हटिया र हर्ना क्षेत्रमा यो तोरी बालीमा चाहिँ आएको चाहिँ विकराल रूपमा चाहिँ आएको चाहिँ समस्या हो।
ए धन्यवाद। यहाँको दुईटा क्वेसन रह्यो होइन, मैले यहाँलाई पहिलो क्वेसनको उत्तर दिन चाहन्छु।
हजुर।
जस्तै अब जुन तपाईँले चाहिँ अनुभव गर्नुभयो, पक्कै पनि मेरो अनुभव पनि त्यही छ, एकदमै खुसी लाग्यो। त्यो पक्कै पनि कोअर्डिनेसन नभएकै हो होइन। जस्तै अब हामीले अर्ग्यानिक एसोसिएसन नेपाल पनि किन खोल्यौँ त भन्नको लागि चाहिँ यही कोअर्डिनेसन नदेखेको कारणले अर्ग्यानिक मुभमेन्टमा धेरै वर्ष पहिलादेखि लागेको कारणले गर्दाखेरि चाहिँ यो कसरी चाहिँ हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरूलाई एउटा अगाडि लान सकिन्छ, अर्ग्यानिककोमा पनि राम्रो बजारहरू छ, अर्ग्यानिक खायो भने हामी आफै स्वस्थ रहन्छौँ, यसरी विषादी रहित उत्पादनहरूलाई कसरी प्रमोसन गर्न सकिन्छ भन्ने ठुलो चिन्ताको विषय रहेको कारणले गर्दाखेरि हामीले चाहिँ सानो इनिसिएसन लिएर कमसेकम सानैबाट सुरु गरेर पनि गर्न सक्यो भने पक्कै पनि राम्रै हुन्छ भोलिको दिनमा भन्ने एउटा सोच लिएर अगाडि बढेको होइन। त्यसले गर्दाखेरि अहिले चाहिँ अब नेपाल सरकारले पनि अर्ग्यानिकलाई पहिला त नबुझेकै हो, अहिले बुझिन हाल्या भन्न पनि त्यति सकिन्न, किनभने उहाँहरूले पनि अहिले प्रोग्रामहरू ल्याइराख्नु भएको छ। अहिले चाहिँ अर्ग्यानिक मुभमेन्टलाई अगाडि बढाउन भनेर अर्ग्यानिकको लागि चाहिँ अलिअलि बजेट पनि गभर्मेन्टमा छुट्याउनु भएको छ भन्ने सुनिन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब बिस्तारै गभर्मेन्टले बुझ्दै आइसकेपछि पहिला हामी किसान दाजुभाइ तपाईँ हामी जस्तो मात्रै लागिरहेको थियौँ भने अहिले चाहिँ सरकारले पनि अलिकति अनुभव गरेपछि पक्कै पनि भोलिको दिनमा राम्रो होला। यसले गर्दाखेरि हामीले चाहिँ कसरी लबी गर्नु पर्यो भने गभर्मेन्टलाई अर्ग्यानिक उत्पादनलाई प्रमोसनको लागि चाहिँ हाम्रो लेभलबाट हामीले अगाडि बढाउनु पर्यो। जो जहाँ छौँ त्यो ठाउँबाट चाहिँ हामीले इस्युहरू समस्याहरू उठाइराख्नु पर्यो होइन। त्यसले गर्दाखेरि चाहिँ केन्द्रमा पनि उठाउने, प्रदेशहरू अब हाम्रो 7वटा प्रदेशमा प्रदेश सरकारले पनि अनि त्यो प्रदेश सरकारमा त्यहाँ वडाका अध्यक्षहरू जो लाग्नु भएको छ, जो किसान हरूसँग नजिक हुनुहुन्छ, तपाईँहरू जस्तोले चाहिँ उहाँहरूलाई अलिकति घचघच्याउनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ प्रत्येक प्रदेशमा पनि हाम्रो बजेटहरू अर्ग्यानिकको लागि, प्राङ्गारिक खेतीको अगाडि बढाउनको लागि चाहिँ बजेट छुट्याउनलाई पनि गर्न पर्यो। त्यो सँगसँगै अब हामीले चाहिँ यस्ता गुनासाहरू आइसकेपछि चाहिँ अर्ग्यानिक एसोसिएसन मार्फत हामी गभर्मेन्ट सरकारसँग पनि कुरा गरेर यसको लागि अवेरनेस गर्ने, यो उत्पादनहरू घट्दैन, उत्पादन बढ्छ, किसानहरू यसप्रति आकर्षित छन्। हिजो जे गरिरहेको थियो हाम्रो दाजुभाइ दिदीबहिनीले त्यही गर्न चाहन्छन्। टेक्नोलोजी मात्रै हामीलाई नयाँ चाहियो, तर हामीलाई केमिकलयुक्त वस्तु खाने हाम्रो होइन कि हामी खेती किसान गर्न तयार छौँ, तर नयाँ टेक्नोलोजीले मास प्रोडक्सन गर्न तयार छौँ, विषादी वस्तुहरू खान चाहिँ हामी तयारी छैनौँ भन्ने कुरा चाहिँ हामीले गभर्मेन्टलाई म्यासेज दिनु पर्यो। त्यो सँगसँगै हामी सबै उत्पादन गर्ने जो मुभमेन्टमा लागेको मान्छेहरू, जो उद्योग व्यवसाय खोलेर अगाडि बढ्नु भएको छ उहाँहरू, किसान दाजुभाइ दिदीबहिनीहरू, समूहहरू जो उत्पादन गर्नुहुन्छ व्यक्तिगत रूपमा, सामूहिक रूपमा, सबैजनाले मिलेर चाहिँ यो अभियानलाई अगाडि लग्यो भने पक्कै पनि हामीले अर्ग्यानिक उत्पादन खाएर हामी स्वस्थ हुन्छौँ। यहाँले जुन अनुभव गर्नुभयो मेरो पनि अनुभव त्यही छ, त्यही अनुभवको पछाडि हामी यो इस्युलाई लिएर अगाडि बढेको। यसको लागि मैले यति नै भने। दोस्रो कुरामा चाहिँ यहाँले गर्नुभयो तोरीको कुरा। अब त्यो चाहिँ के हुँदो रहेछ भने एउटै माटोमा कन्टिन्यू लगातार 3 वर्षसम्म कुनै पनि बाली राख्यो भने चाहिँ फेरि हामीले सोइल टेस्ट गर्नुपर्ने अवस्था हुन्छ। जस्तै अब धान मकैको लागि चाहिँ होइन, अरू बालीहरूमा चाहिँ जस्तै बेसारहरू लगायौँ भने पनि 3 वर्षपछि चाहिँ त्यो माटो अलिकति रुखो हुने रहेछ होइन। त्यसले गर्दा कन्टिन्यू लगातार त्यही खेती मात्रै गर्ने होइन कि हामीले चाहिँ त्यो समय समय अनुसार त्यही ठाउँमा रोटेसनमा अरू बालीहरू पनि लगायो भने चाहिँ त्यो माटोको उर्वरा चाहिँ अलिकति बढ्ने हुन्छ होइन।
रोटेसन गर्ने। ओहो घमराजी, अरू केही छ तपाईँको जिज्ञासा छ?
त्यसले गर्दाखेरि
उहाँको फोन काटिसकेको छ। र घमराजजीको एउटा प्रतिनिधि खालको जिज्ञासा पनि थियो, पक्कै पनि यो सबैलाई, सबै किसानहरूले बुझ्नु पनि आवश्यक छ र सरकारले पनि प्राङ्गारिक खेतीलाई प्रवर्धन गर्नको लागि विभिन्न खालका कार्यक्रमहरू चलाइराखेको छ। अहिले प्रदेशका मन्त्रालयले पनि यो खालका कार्यक्रमहरूलाई टेवा दिनको लागि विभिन्न खालका कार्यक्रमहरू चलाइ पनि राखेका छन्। यहाँहरूले कृषि ज्ञान केन्द्र, त्यसै गरी यहाँहरूले प्रदेश स्थित कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयमै गएर पनि थप कुराहरू बुझ्न सक्नुहुन्छ। यसको लागि छुट्टै कार्यालयहरू पनि रहेका छन्। यो जानकारी यहाँहरू सबैलाई गराउन चाहन्छु मैले अनियरबाटै। शान्ता म्याम, एउटा यो सूचना छ, सूचनाभन्दा पछाडि हामी मेलाको सेरोफेरोमा मेलामा चाहिँ के के रहन्छन् आकर्षकका कुराहरू हामी केन्द्रित हुन्छौँ। र यहाँहरू सबैलाई हामीले केही दिन अगाडिदेखि कृषि टेलिभिजनबाट पनि हामीले सूचना स्वरूप सूचनाहरू बजाइराखेका थियौँ। यस अन्तर्गत चाहिँ रूपन्देहीमा मङ्सिर 25 गतेदेखि सुरु हुन लागिराखेको मत्स्य कृषि तथा माघी महोत्सवको चाहिँ यो पौष 25 गतेदेखि भन्ने हामीले सूचना बजाएका थियौँ र विशेष कारणवश अर्थात् चाहिँ यो झरीको कारणले गर्दा चाहिँ आगामी माघ 1 गतेदेखि 5 गतेसम्म चाहिँ यो सरेको जानकारी यहाँहरूलाई गराउन चाहन्छौँ। र स्थान उही नै हो, जनता माध्यमिक विद्यालयको खेल मैदान, सियारी गाउँपालिका, रूपन्देही। यो सूचना यहाँहरू सबैलाई मैले सेयर गरेँ। हामी फेरि पनि लाग्दैछौँ टेलिफोनतर्फ, कहाँबाट को हुनुहुन्छ हामी उहाँलाई स्वागत गर्दैछौँ। हजुर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते सर, म रूपन्देहीबाट सुन्दर ज्ञवाली बोलेँ।
सुन्दर ज्ञवाली, रूपन्देही कुन ठाउँबाट हुनुहुन्छ सुन्दरजी यति बेला?
हजुर, म देवदहदेखि सर।
देवदहबाट। हामीलाई हेर्दै हुनुहुन्छ?
हजुर,
आजको विषय यहाँलाई थाहा छ?
एकदम सर।
हुन्छ, म्यामसँग सिधा कुराकानी गर्नुहोस्। हुन्छ।
म्याडम नमस्कार।
नमस्ते।
मैले अहिलेसम्म खेती त अब गर्दै आइरहेको छौँ, तर यो अर्ग्यानिक खेती त सुरु गरिएकै छैन भन्दा हुन्छ होइन। तर यसमा चाहिँ के छ हाम्रो समस्या भनेको जुन तपाईँले जुन बताइरहनु भएको छ त्यही नै समस्या छ कि यहाँ हामीले सुरु त गर्ने, तर कुन तरिकाले सुरु गर्ने? अब यसलाई सुरु गर्दा अहिले हाम्रो लगभग 50% नै उत्पादन कमी आउँछ। दोस्रो तेस्रो वर्षसम्म 50% नै उत्पादनको कमी हुन्छ। अब त्यो उत्पादनको कमीको लागि कि त बजार व्यवस्थापनै हुनु पर्यो। अब बजार व्यवस्थापन भएर अब त्यो उत्पादनको उचित मूल्य हामीले पाइयो भने बल्ल त्यो गर्नलाई मेन कुरो सबभन्दा पहिला यो प्रेरित कसरी कहाँबाट हुनु पर्यो भन्दाखेरि सबभन्दा पहिला किसान आफै जागरुक हुन्छन्।
हजुर,
मेरो विचार है, किसान हाम्रो उत्पादन त अब सबै प्रायः सबै गरिन्छ, खेती गरिन्छ।
तपाईँको उत्पादन के हो?
अब आलुमा हामीले लगभग अब आलुको बिउ उत्पादनै गरिन्छ।
होइन, सबै गरिन्छ भन्नाले सबै त तपाईँले धेरै उत्पादन गर्नुहुन्न, कुन वस्तु चाहिँ तपाईँले मार्केटसम्म पुर्याउन चाहनुहुन्छ?
होइन।
अब खेती गरेर त आफूलाई खान मात्रै गर्नुहुन्छ कि तपाईँले बजारमा?
नै व्यावसायिक रूपमै जान्छ। अब धान भयो, धान पनि अब बाहिरै बेचिन्छ हामीले लगभग आधीभन्दा बढी होइन।
हजुर,
अब गहुँ भयो, गहुँ पनि आफूलाई घर खान पुगेर पनि हामीले लगभग अब हाम्रो यो तरकारी खेती पनि भयो। अब यी सबै कुराहरू हामीले बाहिरै दिइन्छ, जो घर खानालाई मात्र नभएर कि बाहिर पनि बेच्ने तरिकाले चाहिँ लगाइन्छ।
तपाईँले चाहिँ यहाँ आफ्नो यहाँ नेपालमा मात्रै बेच्न खोज्नु भएको छ कि इन्डियातिर पनि आफ्नो उत्पादनलाई पठाउन उत्पादन गर्न सक्नुहुन्छ?
त्यो चाहिँ अब त्यो बजार व्यवस्थापन अब त्यो इन्डियातिर अहिले भर्खरै निर्यात गर्ने हिसाबले त अब गरिएको अब प्लान बनाएको छैन अहिलेसम्म। निर्यात गर्ने हिसाबले त पुग्दैन होला लगभग, कमिटी छैन यहाँ त्यसरी।
हजुर,
अब कि त अब सबै गाउँ समूह मिलेर त्यसरी गरियो भने त्यो हुनसक्छ, सम्भव छ। तर त्यसको लागि बजारको व्यवस्थापन भइदियो भने चाहिँ किसान आफै जागरुक हुन्छन् यसमा।
बजारको अब व्यवस्थापन त अब हामीले सबै खानेकुरा चाहिँ हेर्नुहोस् इन्डियाबाट लिएर आएर चाइनाबाट लिएर आएर खानु परिरहेछ, त्यसको लागि पहल गर्नु पर्यो। अब चाहिँ हाम्रो स्थानीय सरकारहरू भएको भएर धेरै चाहिँ अहिले केन्द्रबाट भन्दा पनि स्थानीय सरकारसँग पहल गर्नुपर्ने एकदमै ठुलो आवश्यकता छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई तपाईँले के को बजार चाहिँ त्यहाँ सहकार्य गरिदिँदाखेरि राम्रो हुन्छ भन्ने कुरा भयो भने तपाईँको के उत्पादन हो, धान हो कि आलु हो कि मकै, गहुँ, के उत्पादन चाहिँ बढी मात्रामा मार्केटमा बजारमा लान चाहनुहुन्छ?
हजुर, अब मैले त अहिले धान
त्यो
मैले चाहिँ अहिले तरकारी खेतीमै चाहिँ लागिरहेको छु म्याडम। म तरकारीको बजार नै मलाई चाहिएछ।
तरकारीको त अब हेर्नु, तरकारी त त्यत्रो इन्डियाबाट हामी लिएर आइरहेछौँ, तपाईँले त्यति धेरै गर्दै हुनुहुन्छ नि यहाँ बजार छैन भन्ने कुरा त हुँदै होइन। यो चाहिँ बजारले तपाईँलाई नचिनेको कि तपाईँले बजारलाई नचिनेको हुनसक्छ होइन।
नै मैले भन्न खोजेको कुरा होइन, बजार नचिनेको भन्दा पनि।
त्यसको लागि सहकार्य गर्न एकदमै ठुलो आवश्यकता छ। तपाईँको उत्पादन कति हुन्छ, तपाईँको के के उत्पादन हुन्छ, म चाहिँ पछि एउटा नम्बर पनि दिन्छु, अनि हामी पछि पनि मलाई सम्पर्क गर्न पनि सक्नुहुन्छ। पक्कै पनि तपाईँको चाहिँ त्यो बजारै नपाउने भन्ने चाहिँ हुँदैन। हामीले पनि हाम्रो उत्पादनहरू चाहिँ हाम्रै दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रै मार्केटमा खानु पर्यो भनेर हामीले मार्केटिङ गर्न पनि जरुरी छ। हामीले चाहिँ हाम्रो उत्पादनलाई चाहिँ बजारसम्म पुर्याएर देखाउन पनि जरुरी छ। त्यसैको लागि चाहिँ हामीले यो मेलाहरू पनि यति धेरै उत्पादनहरू छ, यो चाहिँ नेपालमै उत्पादन गर्न सकिन्छ, यहाँ यति धेरै बजार छ, यो बजार र बजारलाई उत्पादकले नचिनेको, उत्पादकले बजार नपाएको स्थितिलाई दुईटालाई चाहिँ जोड्ने एउटा पुलको काम गर्न खोजिरहेछ हामीले यो मेला लगाएर। यहाँको पनि त्यस्तो उत्पादन छ भने काठमाडौँबाट बाहिरबाट आउनुभएकोलाई हामीले स्टलको व्यवस्था पनि गरेछौँ। त्यसले गर्दा यहाँ पनि आएर तपाईँले चाहिँ आफ्नो प्रोडक्टहरूलाई प्रदर्शनीमा राखेर काठमाडौँको बजारमा पनि लिङ्कअप गराउनको लागि हामी पहल गरिदिन्छौँ। त्यहाँ धेरै भिजिटरहरू आउनु, त्यहाँ हेर्न अवलोकन गर्न आउनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँको उत्पादनलाई देख्नु पर्यो कि छाम्नु हेर्नु पर्यो। अब तपाईँको घरमा राखेर बजारमा पुर्याइराख्न सक्नु भएको छैन भने चाहिँ तपाईँको मार्केट र जो बजार र तपाईँ बिच चाहिँ सहकार्य हुन सकिरहेको छैन कि त्यसले गर्दाखेरि चाहिँ त्यो सहकार्य हुन एकदमै जरुरी छ। तपाईँले कुन वस्तु हो सबै त गर्न सकिन्न, के हो के चाहिँ तपाईँले बजारसम्म पुर्याउने हो भन्ने कुरा पनि एकदमै हेर्नलाई जरुरी छ। त्यसले गर्दाखेरि कुन वस्तु कति उत्पादन छ, तपाईँसँग कति उत्पादन कस्ट कति लाग्यो, तपाईँको उत्पादन मूल्य, त्यो मूल्य लागेर बजारमा बेच्नको लागि चाहिँ तपाईँले मूल्य कति राख्नु भएको छ, त्यो चाहिँ एकदमै तपाईँ कन्फर्म क्लियर हुन जरुरी छ। जस्तै हाम्रो किसान दाजुभाइहरूले चाहिँ किन चाहिँ मूल्य राख्न पनि जानिराख्नु भएको छैन भने, जस्तै उत्पादन गर्नुहुन्छ, आफ्नो परिवारले, श्रीमानले, छोराछोरी, सासू ससुराले सघाउनुहुन्छ, उहाँहरूको मूल्य राख्नुहुन्न कि त्यसले गरेपछि त्यो श्रम त उहाँहरूको पनि गएको छ नि, तर त्यो श्रम नराखेपछि भोलि कोही छोडिदिएर जान्छ होइन, छोराहरू अब विदेश गइरहेछ, आखिर त्यो सघाउने ठाउँमा त कोही भएन, अर्को मान्छेलाई मूल्य तिरेर लाएर त्यो सघाउनु पर्यो। त्यो सकेपछि उहाँहरूको प्राइस जुन मूल्य राख्नुहुन्छ सामानमा, त्यो गरेपछि चाहिँ अब त्यो त बढ्न जान्छ। पहिले उहाँहरूलाई थाहा छैन कि यो चाहिँ मैले मेरो श्रीमान श्रीमती छोराछोरीले गरेको पनि मूल्य एड गर्नु पर्यो अनि मार्केटमा लानु पर्यो भन्ने कुरा, त्यो नभएपछि चाहिँ किसानले कहिले पनि मूल्य पाउँदैन कि।
हो।
त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो उहाँहरूको उत्पादन भइसकेपछि बजारमा लानुभन्दा पहिला यसको मूल्य कति राख्ने, उहाँको कस्ट अफ प्रोडक्सन, यो उत्पादन गर्दा उहाँको लागत मूल्य कति लाग्यो भन्ने चाहिँ हामी किसान दाजुभाइहरू चाहिँ एकदमै अवेर हुन जरुरी छ। जहिले पनि भन्छौँ बिचौलियाले पैसा खायो, किसानहरूले चाहिँ पाइरहेको छैन भनेर। किसानलाई पनि थाहा हुनु पर्यो कि मेरो उत्पादनको कोहीले आएर 10 रुपियाँमा दियो भने लान्छु, नत्र लाँदिनँ भन्यो, उहाँको मूल्य 10 रुपियाँ हो कि होइन त? त्यो चाहिँ हाम्रो किसान दाजुभाइहरूले पनि जान्नु पर्यो कि उहाँको चाहिँ मूल्य 15 परिरहेछ, तर 10मा दिनुभयो भने त उहाँले त पक्कै पनि कहिले पनि बजार पाउनुहुन्न नि त। अनि उहाँले भन्नुहुन्छ 50% चाहिँ हाम्रो बजार मूल्य घट्छ, उत्पादनमा घटेर होइन, मूल्य कति कुरा चाहिँ माटो बिग्रेको कारणले 3-4 वर्ष पक्कै पनि उत्पादन घट्छ र फोर्थ इयरबाट राम्रो हुन्छ 4औँ वर्षपछि होइन। कति चाहिँ मूल्य राख्न चाहिँ नजानेको कारणले गर्दाखेरि पनि उहाँहरूले चाहिँ मूल्य पाइराख्नु भएको हुन्न कि त्यसले गर्दा चाहिँ उहाँहरूलाई कस्तो अनुभव हुन्छ भने मैले यति उत्पादन गरेँ, मेरो यति मात्रै कमाइ भयो त्योबाट भन्ने कुरा पनि हुन्छ। यो हेर्न चाहिँ जरुरी हुन्छ। त्यस्तो चाहियो भने बरु हामी ट्रेनिङहरू पनि उपलब्ध चाहिँ गभर्मेन्टसँग चाहिँ पहल गरिदिन चाहिँ सक्छौँ, हामीले पनि रिक्वेस्ट गर्ने हो।
सुन्दरजी हुनुहुन्छ, सायद उहाँको टेलिफोन कटिसकेको छ। पक्कै पनि यहाँहरूका यस्तै खालका फरक खालका आज प्राङ्गारिक खेतीलाई चाहिँ हामीले प्रवर्धन कसरी गर्न सकिन्छ अथवा व्यावसायिक रूपमा चाहिँ प्राङ्गारिक खेती सम्भव छ कि छैन, असम्भव भन्ने त पक्कै पनि छैन, तर यद्यपि हामीले टेक्निकल समस्याहरू के के हुन सक्छन् र त्यसलाई हामीले कसरी सावधानीपूर्वक अगाडि बढ्न सक्छौँ भन्ने खालका कुराहरूमा पनि केन्द्रित भइरहेका छौँ। हामी अन्तिम अन्तिम खण्डमा छौँ। जस्तो सुन्दरजीले पनि अगाडि भन्नुभएको थियो, घमराजीले पनि ठ्याक्कै उठाउनु भएको थियो, आज प्राङ्गारिक अथवा चाहिँ अर्ग्यानिक कृषि उपजहरूको चाहिँ बजार छ, बजारीकरण भएन भन्न मिल्छ?
बजार छ पक्कै पनि, बजारीकरण नभएको कतिलाई थाहा नै छैन उहाँहरूले के उत्पादन गर्नुहुन्छ, साँच्चीकै प्राङ्गारिक गरेर गरिराख्नु भएको छ कि छैन भन्ने कुरा नै छैन। त्यसले गर्दाखेरि अब बजार त पक्कै पनि छ, तर हामी त्यो बजारसम्म पुग्न सकेको छैनौँ जस्तो लाग्छ, बजारीकरण भएन।
बजारीकरण भएन। हामी अन्तिममा छौँ। अब मेलामा के के हुन्छन् यो विषयलाई हामीले अगाडि उठाउनु पर्ने समय अभावको कारणले अन्तिममा मात्रै पुग्यौँ। के के देख्न पाइन्छ हामीले मेलामा? अहिले अर्ग्यानिक एग्रो फेयर 2076 को एकदम तयारीमा हुनुहुन्छ यहाँहरू र माघको 17 गतेबाट चाहिँ 20 गतेसम्म पाटन दरबार स्क्वायरभित्र सङ्ग्रहालयभित्र चाहिँ यो मेला हुँदैछ। हामीले प्रचार प्रसार जानकारीको रूपमा पनि भन्यौँ कार्यक्रम हेलो किसानबाटै। के के देख्न पाइन्छ त्यहाँ जाँदा हामी सबैले?
यहाँ चाहिँ सबै पनि आफ्नै देशमा उत्पादन भएको नेपाली प्रोडक्टहरू, त्यो नेपाली उत्पादनहरू, जस्तै अब हाम्रो चाहिँ अर्ग्यानिक कृषि मेला भएको कारणले गर्दाखेरि कृषि उपजका सबै वस्तुहरू देख्न पाउनुहुन्छ, फलफुलहरू पनि हुन्छ, सागसब्जीहरू पनि हुन्छ, मुस्ताङ लमजुङतिरको चाहिँ कर्णाली प्रदेशको गेडागुडी पनि हुन्छ। त्यस्तै एग्रिकल्चर प्रोडक्टमा अल्लो हेम्पहरू हुन्छ होइन, त्यो यसको ढाका प्रोडक्टको पनि हामीले चाहिँ कृषिबाटै उत्पादन हुने भएर त्यो प्रोडक्टहरू पनि देख्न सकिन्छ। सँगसँगै अर्ग्यानिक सर्टिफाई भएका प्रोडक्टहरू पनि देख्न सकिन्छ र नेचुरल ग्रो भएका विषादी रहित प्रोडक्टहरू हुन्छ। किनभने अर्ग्यानिक सर्टिफिकेट मात्रै भएका उत्पादनहरू चाहिँ एकदमै सीमित कम्पनी भएको कारणले गर्दाखेरि फेयर भनेको त अलि मान्छेले धेरै आउने ठाउँ, धेरैको इन्टरेक्सन हुने ठाउँ, धेरैको कन्ट्याक्ट पोइन्ट हो। त्यो चाहिँ अर्ग्यानिकलाई मात्रै गर्दा नसकिने कारणले गर्दाखेरि पेस्टिसाइड फ्री, विषादी रहित र अर्ग्यानिक सर्टिफाई भएको यहाँ पाइन्छ।
विषादी रहित उत्पादनले पनि त्यहाँ ठाउँ पाउने भए। हजुर,
त्यसमा चाहिँ 50वटा भन्दा बढी स्टलहरू हुन्छ।
जस्तै स्टलमा कसैले बस्न चाहेको खण्डमा के छ प्रक्रिया, कति चार्ज पनि लाग्छ होला, निःशुल्क त सम्भव नहोला पनि।
हजुर, पक्कै पनि। अब स्टलमा बस्न चाहनुहुन्छ भने हाम्रो चाहिँ 15,000 चाहिँ 4 दिनको लागि राखेको छ पाटन म्युजियमभित्र। तर काठमाडौँबाट बाहिरबाट आउनु हुनेलाई चाहिँ हामीले 10,000मै उपलब्ध गराइदिन्छौँ।
यो 4 दिनको चाहिँ 10,000,
तर कतिलाई चाहिँ मैले भनेपछि हामी यो मुभमेन्टलाई अगाडि लगिरहेको भएर त्यस्तै किसान दाजुभाइहरूको एकदमै राम्रो उत्पादनहरू विषादी रहित छ, तर उहाँहरूले कहिले पनि मेलामा भाग लिन पाउनु भएको छैन भने 2-4वटा 5-7वटा स्टलहरू उहाँहरूलाई हामी फ्री उपलब्ध गराइदिन पनि तयार छौँ। तर यहाँ चाहिँ आउन चाहिँ पर्यो, तर काठमाडौँभन्दा बाहिरकै हुनु पर्यो।
तर आउन चाहिँ पर्यो।
किसान रियलमा किसान दाजुभाइ जो दुःख पाउनु भएको छ, जसले साँच्चीकै गर्नु भएको छ, तर कसैले ल्याएर आएर म चाहिँ किसान हो भन्ने जस्तोलाई हामी दिन सक्दैनौँ।
आहा,
तर रियल किसान दाजुभाइ नै आउनुहुन्छ भने हो भने उहाँलाई एकदमै स्वागत छ, हामी उहाँहरूलाई फ्रीमा उपलब्ध गराइदिन्छौँ।
आफै कृषि कर्म गरेको भयो भने चाहिँ ठाउँ पाउने भए। हामी अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ अथवा कन्ट्याक्ट नम्बर चाहिँ एकपटक सेयर गरिदिनुहोस् न। यो सूचना चाहिँ हामीले कृषि टेलिभिजनबाट पनि भोलिबाट प्रसारण पनि गर्दैछौँ, यद्यपि यहाँको कन्ट्याक्ट नम्बर सेयर गरिदिनुहोस् न।
9851082828
अर्थात् 9851082828 8।
82 8।
9851064659, 98510659,
64 65 9।
9851068709।
अन्तिममा छ के भन्न चाहनुहुन्छ अरू केही सन्देशको रूपमा,
अब यहाँहरूले यो प्रोग्राम सुनेर होइन अर्ग्यानिक सम्बन्धीको सामान्य जानकारी लिन पक्कै पनि भयो होला। तर म चाहिँ यो मेलाकै सिलसिलामा अरू प्राङ्गारिक उत्पादनहरूलाई कसरी बजार विस्तार गर्न सकिन्छ, कसरी एउटा लिङ्कअप गर्न सकिन्छ, किसान दाजुभाइ दिदीबहिनी र उत्पादन गर्नेहरूले चाहिँ डाइरेक्ट कसरी मार्केट पाउन सक्छन् भन्ने नै उद्देश्यलाई चाहिँ लिएर गर्दाखेरि चाहिँ यहाँहरू अगाडि आउनुहोस्। यस्तो केही समस्या छ भने पनि यहाँहरूले फेरि पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तर म पुनः पनि यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने चाहिँ यहाँहरूले सबै जति पनि फोन कलहरू आए मार्केटै नपाइरहेको अवस्थामा चाहिँ यहाँहरू चाहिँ प्रदर्शनीमा आएर एकचोटि आफ्नो उत्पादनहरू सो गर्नुहोस्, मार्केटको
अथवा चाहिँ भिजिट मात्रै गर्नुभए पनि आउनुहोस्,
भिजिट मात्रै गर्नु भए पनि आउनुहोस्, हामीसँग इन्टरेक्सन हुन्छ, लिङ्क हुन्छ।
लिङ्क हुने भयो।
भोलिका दिनमा चाहिँ हामीले गर्न सक्ने सहयोग चाहिँ पूर्ण रूपमा गर्न तयार छौँ।
यहाँको कन्ट्याक्ट नम्बर एकपटक मैले नै सेयर गर्न चाहन्छु, 9851082828 यहाँहरूले नोट गर्न सक्नुहुन्छ। 9851082828 यो नम्बरमा टेलिफोन गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ। भन्दै हामी यहाँप्रति हामी निकै आभारी छौँ, कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
नमस्ते, धन्यवाद।
हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले अर्ग्यानिक एग्रोफेयर 2076 पाटनको चाहिँ जुन पाटन दरबार स्क्वायर सङ्ग्रहालयभित्र चाहिँ मेला हुँदैछ, अर्ग्यानिक एग्रोफेयर 2076को तयारी हुँदैछ, मेलाको तयारी हुँदैछ। अर्थात् माघको 17 गतेदेखि 20 गतेसम्म चाहिँ हुन लागेको यो मेलाको पेरिफेरीमा त्यसै गरी हामीले अर्ग्यानिक कृषिका कुराहरू र अर्ग्यानिक कृषिलाई प्रवर्धन गर्नको लागि, टेवा दिनको लागि चाहिँ के कस्ता कुराहरूमा हामी जानकारी हुनुपर्छ र अन्तर्राष्ट्रिय स्तरमा समेत हामीले हाम्रा उत्पादनहरूलाई पुर्याउनको लागि चाहिँ अन्तर्राष्ट्रिय प्रमाणीकरणका कुराहरूमा पनि के कस्ता कुराहरू जानकारी हुनुपर्छ भन्ने कुराहरूको सेरोफेरोमा र अर्ग्यानिक कृषि उपजहरूको चाहिँ बजार, त्यसै गरी बजारीकरणलाई हामीले कसरी व्यवस्थापन र व्यवस्थित गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्दै थियौँ। र आजको लागि भने कार्यक्रमको समय सकिन सकेको छ भन्दै कार्यक्रम हेलो किसानका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। जय कृषि जय किसान, समृद्ध कृषि नेपालको सान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।
स्पोन्सर बाई IMADC को किसान ब्याक्टेरियल फर्टिलाइजर र अन्नपूर्ण किसान।